तपाईँहरूको जोरदार तालीको बिचमा अनम्युट गरेर ताली बजाउनलाई तयार हुनुहुनेछ भन्ने आफ्नो उत्साहलाई व्यक्त गर्न सक्नुहुनेछ। तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। Our fast at 8% achiever, he and she is none other than Mr. Kushal Sharma Jiu. Many, many congratulations, Mr. Kushal Sharma Jiu.
Many, many, many
Congratulations, sir.
धेरै धेरै बधाई छ।
Congratulations.
Thank you very much. Vestige Global Healthy Living Nepal अनि वेस्टिज विजयपथको तर्फबाट मिस्टर कुशल शर्माज्यूलाई धेरै धेरै बधाई छ। त यसरी नै हेल्दी लिभिङको प्लेटफर्ममा आफ्नो सफलतालाई अगाडि बढाउनुहुनेछ। सम्पूर्ण इन्टायर टिमको तर्फबाट शुभकामना। मिस्टर कुशलज्यू यदि उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट गर्नुहोला, अथवा उहाँको अभिभावक अथवा उहाँको रिप्रेजेन्टेटिभ जो पनि उपस्थित हुनुहुन्छ, गीताजी उपस्थित हुनुहुन्छ भने प्लिज गीताजी, I think उहाँको अभिभावक गीताजी हुनुहुन्छ, उपस्थित हुनुहुन्छ भने अनम्युट गर्न सक्नुहुनेछ। गीता शर्माज्यू सायद होइन, गीताज्यू। कुशलज्यू हुनुहुन्छ भने कुशलज्यू पनि, अदरवाइज गीताज्यू हुनुहुन्छ भने गीताज्यू पनि। गीता शर्माज्यू, गीता शर्माज्यूलाई देखिरहेको छ, उहाँ नै शर्माज्यू हुनुहुन्छ कि अर्कै शर्माज्यू हुनुहुन्छ? अनम्युट गर्नुहोला। पानी पिउनु त जानु भएन नि? ओके, या उहाँको इमिडिएट अपलाइनले उहाँको परिचय दिन सक्नुहुनेछ। यस, एनी वान, गीताजी अथवा कुशलज्यूको अपलाइन जो पनि हुनुहुन्छ उहाँले उहाँको बारेमा परिचय दिन सक्नुहुनेछ। ल है, ढिलो नगर्नु, जोखाना हेरेर बस्नुहुन्छ फेरि अगाडि म बढिसक्छु फेरि अनि फेरि होला त्यस्तै। यस, उमा देवीज्यूले अनम्युट गर्नुभएको छ। गीताज्यू आउनु भएको छैन? उमाज्यू
आउनु भयो कि अनै गर्नु भएन, गर्नु होला नि। गीता दिदी अन गर्नु न।
के भयो गीताज्यू, कहीँ अन्त्य हुनुहुन्थ्यो कि? यस, गीता शर्माज्यू, ओभर टु you. सायद उहाँको नेट आउने जाने गरिरहेको छ जस्तो लाग्छ। गीता शर्माज्यू, यस म्याम, कुशलज्यूको बारेमा जानकारी दिन सक्नुहुन्छ। बाँकी अल्टिमेटली बिजनेस तपाईँको माध्यमबाट नै भएको छ। बाँकी आफ्नो सायद जो पनि हुनुहुन्छ उहाँलाई बिजनेसमा सामेल गर्दै हुनुहुन्छ, डेफिनेटली तपाईँको के लक्ष्य छ उहाँको बारेमा पनि परिचय दिन सक्नुहुन्छ। बाँकी आफ्नो स्ट्राटेजी पनि बताउन सक्नुहुनेछ, कुन अर्थमा तपाईँले फास्ट एट एचिभ गराउनु भयो आफ्नो टिममा। Yes ma'am, over to you.
म्यामको आवाज कम आइरह।
आवाज कम मात्र होइन, आएकै छैन जस्तो छ म्याम, हेर्नुहोस् त केही
आएको छैन सर, उहाँको आवाजै आएन।
यसो हल्लाएर हेर्नुहोस् त केही, कहीँ इयरफोन त लगाउनु भएको छैन म्याम? इयरफोन लगाउनु भएको भए निकालिदिनु। हजुरको आवाज बिल्कुल आएकै छैन भन्दा नि हुन्छ। अब दोष उहाँको पनि छैन, बिचरा उहाँ भिडियो अडियो दुइटै अन गर्नु भएको छ, तैपनि तर सायद आवाज चाहिँ हाम्रो बिचमा पुगेको छैन। अब कारण चाहिँ के हो कुनि है। हजुरले इयरफोन त लगाउनु भएको छैन नि? इयरफोन हो, I don't know के भएको छ पनि। यस्तो पनि हुनसक्छ कहिलेकाहीँ तपाईँले जब नेट मिटिङमा आउनुभयो त्यसपछि फेरि कसैको यदि कल आयो भने त्यति बेला आवाज कहिलेकाहीँ डिस्कनेक्ट भएको पनि हुनसक्छ। त एनिवे उहाँले बोल्न त खोजिरहनु भएको छ तर बोल्न पाउनु भएको छैन, उहाँलाई हामीले सुन्न सकेका छैनौँ। तैपनि फेरि पनि सम्पूर्ण इन्टायर टिमको तर्फबाट मिस्टर कुशल शर्माज्यू अनि उहाँको अभिभावक र उहाँको इन्टायर टिमलाई फेरि पनि धेरै धेरै बधाई एवं शुभकामना भन्न चाहन्छु। Thank you very much. भने त्यस्तै हाम्रो बिचमा नेक्स्ट 5 स्टार 8% एचिभर हुनुहुन्छ। तपाईँहरूको जोरदार तालीको बिचमा म फेरि पनि पर्दा खोल्दैछु। और नेक्स्ट 5 स्टार 8% एचिभर उहाँ निकै टाढाबाट हुनुहुन्छ, उहाँ निकै समुद्र पारबाट हुनुहुन्छ। तपाईँहरूको ताली पनि त्यति नै जोरदार बज्नुपर्छ ताकि समुद्र पारीसम्म आवाज जाओस्। Please put hand together for our 5 star 8% achiever. He and she is none other than Miss Jessie Tridandejiu.
Thank you, Sera.
Many many congratulations, Miss Jessie ji.
Many many congratulations.
Many, many congratulations. बधाई छ, बधाई छ।
Many, many congratulations, बहुत बहुत बधाई है।
बधाई छ सर, बधाई छ।
ऐसे आगे बढ़ते रहेगा, आपको शुभकामनाएं।
Thank you very much. Vestige Global Health Living Nepal and Vestige विजयपथको तर्फबाट मिस जेसी त्रिदण्डेज्यूलाई धेरै धेरै बधाई छ। उनको बहुत बहुत मुबारक, बहुत बहुत शुभकामना। वेस्टीज विजयपथ के टीम में शामिल होकर के वेस्टीज के तरफ से फास्ट 8% अचीव करने के लिए उनको बहुत बहुत शुभकामना। हमारे बीच में मिस जेसी जी दुबई से उपस्थित है। किनकि उहाँले हिन्दी बुझ्नुहुन्छ, त्यो कारणले मैले हिन्दी बोल्दैछु। फेरि यो कुन चाहिँ आयो बिचमा भनेर नसोच्नु होला, ठिक छ। I think अङ्ग्रेजी पनि बुझ्नुहुन्छ, बट सायद हिन्दी अझै ज्यादा बुझ्नुहुन्छ। त सो सम्पूर्ण इंटायर टीम के तरफ से उनको बहुत बहुत शुभकामना। और इस टाइम क्योंकि डेफिनेटली वहाँ वो दुबई से है, दुबई में ही काम करते हैं और वेस्टीज में भी वो दुबई से ही उन्होंने काम स्टार्ट किया है, तो अपने दो शब्द व्यक्त कर सकते हैं। You can put some words for us, your experience, your testimony, how do you feel
Unmute कर।
हाँ,
in this platform? Yes, ma'am, over to you.
okay, thank you very much for congratulation for me and good morning and नमस्ते सब लोग को। इंग्लिश भी बोलती हूँ मैं, हिंदी भी बोलती हूँ। कुछ भी गलती हो गई तो मुझे माफ करो, because मैं आधा इतना यूज नहीं हूँ।
No, no problem.
Okay, and thanks very much.
Yes,
और मैंने प्रोडक्ट यूज किया, मुझे अच्छा लगा। जो मेरे को पेन था थोड़ा कम हो गया। और अभी ये वेस्टीज शेक आने वाला है, ऑलरेडी मैंने बोल दिया, वो भी इंडिया से मैंने ऑर्डर किया, इधर नहीं मिलता है बोल के। अभी नेक्स्ट संडे मुझे मिलेगा।
yes.
Okay, thank you. Sorry for any mistake in Allah.
और Madam, और क्या क्या प्रोडक्ट्स आप अभी कंटिन्यू यूज कर रही है अभी right now?
Right now flax oil और नोनी, Vaseline
Yes, yes. और डेली नीड्स के प्रोडक्ट्स?
टैबलेट्स यूज कर रही हूँ डेली। हाँ, डेली यूज कर रही हूँ मैं। फ्लैक्स ऑयल डेली यूज कर रही हूँ और टॉनिक और वैसलीन।
नहीं, डेली नीड्स के प्रोडक्ट्स में आप जैसा खाने का तेल, कॉस्मेटिक्स वगैरह।
हाँ, कॉस्मेटिक खाने का तेल यूज कर रहे हैं हम लोग का, सर यूज कर रहे हैं तो हम लोग वही यूज कर रहे हैं। और वैसलीन बॉडी लोशन वो यूज कर रही हूँ, वो भी मेरे को अच्छा फर्क पड़ा, क्यों मेरा पैर के लिए थोड़ा सा क्रैक भी था, तो वो यूज करने के बाद मेरा थोड़ा क्रैक भी गया। So it's very nice like, इसलिए मैंने कंटिन्यू किया।
yes. और खाने के तेल के बारे में आप कुछ कह रहे थे मैम।
हाँ, खाने के तेल में क्या है, हम लोग गोवा में ज्यादा तेल का भी खाता है, लाइक भजिया भी बनाने के टाइम। सो मेरे को डिफरेंट क्या हो गया ना, तेल यूज करने के बाद उतना स्टमक फुल नहीं होता है जो हम पहला यूज करता था घर में। दूसरा मुझे हम लोग गोवा में भी यूज करते हैं कि सब पेट फुल होता है। इस तेल में ऐसा नहीं है, मैं खा सकती हूँ अच्छे से, ना फुल नहीं होता है। अच्छा है तेल और प्रोडक्ट भी मेरे को अच्छा लगा ऐसा, उसको कुछ ये नहीं है।
Yes. Okay.
The product is very nice and I'll continue it.
Okay. Okay. Thank you very much. Thank you again, many, many.
Thank you very much.
Okay. Again, many, many congratulations to achieve 5 star 8% achiever through Vestige, and many, many thanks to be a part of Vestige Vijaypath from Dubai. Or definitely,
Thank you very much. Yeah. And sorry for any mistake.
thank you.
I'm very sorry for that.
No, sorry. No, no, sorry, ma'am. Absolute okay. Thank you.
नहीं, क्या है, बाय मिस्टेक कुछ भी हो सकता है बात बात करने के टाइम, इसके लिए।
No, okay. Thank you.
Okay.
Sorry sir, उसले चाहिँ धेरै हिन्दी धेरै नबोल्दो रहेछ गोवामा, कि इङ्ग्लिस बोल्नु हुँदो रहेछ कि उनीहरूको भाषा गोवाको भाषा छुट्टै बोल्नुहुन्छ। दुईजनै गोवाको हुनुहुन्छ, दुईजनाकै भाषा मैले बुझ्दैन। अनि हिन्दी अलि उसलाई गाह्रै छ, अनि इङ्ग्लिस बोल्नु हुँदो रहेछ, त्यही भएर मिस्टेक भयो कि म बोल्दिनँ भन्दै हुनुहुन्थ्यो। मैले फोकस गरेर यतिको बोल्नुभयो। उहाँलाई धेरै धेरै बधाई छ, धन्यवाद।
Okay.
मैसँगै काम गर्ने साथी हो सर, धन्यवाद।
Okay, बाँकी हजुरलाई पनि धेरै धेरै बधाई छ, किनकि दुबईमा बसेर देश विदेशका साथीहरूसँग कन्भर्सेसन गरेर कहिले उहाँसँग कुरा गराउनुहुन्छ, मतलब जसरी पनि मलाई आउँदैन केही फरक पर्दैन, केही छ गराउनेवाला त छँदैछ त नि है, जोइन गराउनलाई होस् अथवा कुरा गराउनलाई होस् उहाँले मलाई अगाडि गरिदिनुहुन्छ, बाँकी अल्टिमेटली काम त भइराखेको छ। बस उहाँले तयार गर्नुहुन्छ त्यो मेन्टालिटीको साथमा होइन, जे पनि हुनसक्छ त्यसको लागि तयार हुनुहुन्छ। इन्डियामा पनि राम्रै बिजनेस विस्तार हुँदैछ, उहाँले इन्डियामा पनि दुबईमा बसेर अर्डर गर्नुहुन्छ, अनलाइन अर्डर गर्नुहुन्छ, आफ्नो परिवारका सम्पूर्ण साथीहरूको लागि सामान उहीँबाट उपलब्ध गराउनुहुन्छ। डेफिनेटली किनकि प्रडक्ट्स उहाँलाई राम्रो लाग्यो, किनकि उहाँको ल्याङ्ग्वेज हेर्दाखेरिमा सायद उहाँको जुन टाइटल छ, नाम त भनियो भने मैले केवल बिचबाट तिनवटा शब्दलाई चाहिँ हटाइदिएको, किनकि उहाँको फेसबुकमा हेरेको यही लेखेको थियो जयसी त्रिदण्डे, त बाँकी बिचमा अरू अरू दुई तिनवटा जो अरू अरू दुई तिनवटा नाम थियो त्यो मैले दुई तिनवटा नामलाई हटाएको, किनकि यहाँ त फेरि माखा जस्तो हुन्थ्यो, फेरि कमिला जस्तो होइन। उहाँको नामलाई हेर्दाखेरि किनकि साउथ इन्डिया एक बडो टिपिकल भाषा बोलिन्छ त्यहाँ, त्यहाँबाट बिलङ गर्नुहुन्छ जस्तो लाग्छ मलाई। बसोबास सायद गोवामा अहिले काफी समयदेखि उहाँ दुबईमा हुनुहुन्छ, त यसको बावजुद पनि उहाँ काफी वेस्टिजको प्रोडक्ट्सबाट प्रभावित भएर वेस्टिजको एक एक प्रोडक्ट्सले उहाँले प्रयोग गर्नुहुन्छ। हर प्रोडक्ट्सको बारेमा मसँग पनि उहाँले चर्चा गरिरहनुहुन्छ। तेलको बारेमा त दिउँसो पनि कुरा हुँदै थियो कलमा, त यति चर्चा गर्दै हुनुहुन्थ्यो कि सर उहाँले त्यो फुल्छ फुल्छ मात्र भन्नुभयो। उहाँले भन्नु खोज्नुभयो के भने पहिला पहिला बाहिरको मतलब बाहिर बनाएको जुन आम जुन तेल छ त्यो तेलमा बनेको कुनै पनि आइटम खाँदाखेरिमा ग्यास बन्ने, पेट फुल्ने, डकार आउने यस्तो प्रकारको समस्या हुन्थ्यो। तर जुन दिनदेखि उहाँले यहाँको तेल खान थाल्नुभयो उहाँलाई त्यो समस्याबाट बिल्कुल नै पर्मानेन्टली नै निजात पाउनुभयो, एकदम राम्रो भयो होइन। हो त्यो कारणले सायद गोवामा उहाँको आमाहरू हुनुहुन्छ, परिवार हुनुहुन्छ, उहाँ पनि यही तेल नै अनलाइन नै अर्डर गरेर उहाँ पुर्याउनुहुन्छ, आफूले पनि यही तेल युज गर्नुहुन्छ। र डेफिनेटली यदि प्रोडक्ट्स यदि राम्रो छ भने फेरि हामीले भनिरहनु पर्दैन। त उहाँले बिस्तारै बिस्तारै आफ्नो टिम पनि बढाउँदै हुनुहुन्छ। अहिले उहाँले हामीले सोचेका पनि थिएनौँ कि यसरी उहाँले फास्ट स्टार्ट 8% एचिभ पनि गर्नुहोला जस्तो पनि लागेको थिएन। उहाँले सायद दुई चारवटा केही प्रोडक्ट्स युज गर्नुहुन्छ जस्तो लागेको थियो, तर प्रोडक्ट्स राम्रो भएको कारणले उहाँले नियमित रूपमा युज गर्नु भएको छ। डेफिनेटली आफ्नो टिम पनि बिस्तारै बिस्तारै विस्तार गर्दै हुनुहुन्छ। त फेरि पनि आजको जति पनि फास्ट स्टार्ट 8% हुनुहुन्छ, एचिभर हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै बधाई भन्न चाहन्छु। Many many congratulation.